सो नेपालले आफ्नो होम सिरिज सिडब्लुसी लिगको लिग टूको होम सिरिज खेलेर भ्यायो र यो लिग सिरिजमा धेरै नै राम्रो पर्फर्मेन्स गर्यो। यसमा धेरै जस्तो प्लेयरहरूले पुनरागमन गरे, धेरै जस्तो प्लेयरहरूले फर्म पाए अनि धेरै जस्तो नयाँ प्लेयरले पनि आफ्नो ठाउँ बनाए। एभ्रिथिङ क्लिक्स, एकदमै राम्रो वेमा क्लिक गर्यो। सबै कुरामा खुसी भयौँ। ओपनर द्वय दुईजना कुशल भुर्तेल र आसिफ शेख फर्ममा फर्किए, जे होस् स्टार्ट राम्रो दिन थाले। तिन नम्बरमा हामीले युज गरेको इशान पाण्डे राम्रो भए अनि रोहित पौडेलले अलिअलि रन बनाए। बलिङमा सन्दीप लामिछाने वाज आउटस्ट्यान्डिङ। अनि त्यसपछि ललित राजवंशीले पनि विकेटहरू लिन थाले। गेमहरूमा हामीले टार्गेट दिँदा पनि होस् या टार्गेट चेस गर्दा पनि राम्रो गऱ्यौँ। तर हामीले यो बिर्सिनु हुँदैन कि यो हाम्रो होम सिरिज थियो र होममा हामी सधैँ नै राम्रो खेल्छौँ। र यति हामीले यो जित्यौँ जस्तै होम सिरिजमा यति राम्रो खेल्यो भन्दैमा खुसी हुनुपर्ने जरुरी छैन। हामी खुसी त हुन्छौँ, तर एउटा कुरा चाहिँ के कन्सर्न हुनुपर्छ भने हामी अझै पनि लिग टेबलमा धेरै राम्रो स्थानमा छैनौँ। हामीलाई अझै माथि जानु छ भने हामीले हाम्रो टिम हामीले चिनेको छौँ। हो, राम्रो क्लिक भएको हो। हामीले होम सिरिजमा जहिले पनि राम्रो खेल्या हो। योपालि मात्र होइन, सधैँ पनि राम्रो खेल्दै आएको हो। र नेपाली टिमको एउटा के प्रब्लम छ भने कन्सिस्टेन्सी छैन। हामीले हेर्दै गर्ने हो भने पनि एउटा सिरिज राम्रो खेल्यो भने अर्को सिरिजमा, एउटा सिरिजमा वर्ल्डको बेस्ट टिमलाई हामी टक्कर दिन सक्छौँ भन्छ भने अर्को सिरिजमा गएर बेस्ट वर्ल्डको पत्रुर टिमसँग हामी लजास्पद हारिरहेको हुन्छौँ। र मलाई मेन कन्सर्न भनेको चाहिँ के हो यो टिममा भने, अझै ढुक्क हुन किन सकेको छैन भने, जब यो नेदरल्यान्ड सिरिज युरोपियन कन्डिसनमा हाम्रो टिमले कसरी खेल्छ, के गर्छ, किन अब हाम्रो होम सिरिज त सक्यो। पोहोर साल हामीले टप फोरमा फिनिस गरेको थियौँ अन्ली because हामीसँग होम सिरिज थियो र होम सिरिजमा हाम्रो होममा सधैँ नै पर्फर्मेन्स यही लेभलको नै हुने गर्छ। र योपालि त्यो छैन, अब स्थिति त्यो रहेन। अब अलिअलि विश्वास, जब यदि यही पर्फर्मेन्स, यो जुन पर्फर्मेन्सहरू यहाँ दिएका छन्, यदि यो पर्फर्मेन्स नेदरल्यान्ड सिरिजमा देखाउने छन् भने चाहिँ हामी अलिकति ढुक्क हुन सक्छौँ, किनभने कन्सिस्टेन्सी कस्तो छ हाम्रो टिमको प्लेयरहरूको हामीलाई थाहा छ। घरमा त सबै बाघ, बाहिर गएपछि स्यालै हुन्छन्। तर आउटस्ट्यान्डिङ प्लेयरको रूपमा चाहिँ दिपेन्द्र सिंह ऐरी आए। दिपेन्द्र सिंह ऐरी हेज बिन फिनोमिनन। जुन यो वर्ल्ड कपभन्दा अगाडि, T20 world कपभन्दा अगाडि यदि वर्ल्ड ODI सिरिजहरू हेर्नुहुन्छ भने उसलाई बाघ होइन बिरालो भनिन्थ्यो। तर अहिले जुन हिसाबको ब्याटिङ गरिरहेका छन्, जुन हिसाबको प्लेइङ छ, सबैले बाघै हो भन्न थालेका छन् र एउटा कन्सिस्टेन्सी, मिस्टर कन्सिस्टेन्सी, डिपेन्डेबल ऐरीको रूपमा परिचालित छन्। आश गरौँ युरोपियन कन्डिसनमा पनि राम्रो होस् र यो नेदरल्यान्ड सिरिज यदि राम्रो भयो भने चाहिँ हामीले ढुक्क भएर विश्वास गर्न सक्छौँ कि we are clicking in the right moment अनि we can go all way।